नमस्ते। हाम्रो अहिलेको रामचन्द्र पौडेलजी, अब कुनै समयमा गोल्छे सार्कीले गालामा चडम्म झापड हानेको मान्छे, संसदमा गोल्छे सार्कीको झापड खाएको मान्छे कहाँ कहाँबाट के के गरेर 18 चोटिसम्म त्यो प्रधानमन्त्रीको लागि चुनाव लडेको झलनाथ खनालसँग प्रचण्डले झलनाथलाई कृपा गरे, रामचन्द्रलाई हराए। अब यिनै रामचन्द्र चाहिँ राष्ट्रपति भए, विद्या भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक प्रचण्डले नै प्रमाणीकरण गर्न लगाएर आफू भारततिर प्रधानमन्त्रीको हैसियतले भ्रमणमा गयो पुष्पकमल दाहाल। यस्ता नौटङ्की बाजहरू यिनीहरू त्यो पदीय हिसाबले जहाँ बसिराखेका छन् त्यो पदको मर्यादा गर्नुपर्छ। हामी यस्तो मान्छेले त अशिष्ट असभ्य भाषा बोल्न मिल्दैन। त यी मान्छे म रामचन्द्रलाई भनिरहेको छु, मैले राष्ट्रपतिलाई भनिरहेको छैन, रामचन्द्र पौडेललाई भनेको मैले। कस्तो कस्तो हविगत छ यिनीहरूको विवेकको, विचारको, चिन्तनको, चरित्रको। त आज त के यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नका निमित्त राष्ट्रपति संसदमा गएका थिए, त्यहाँ यिनले बोलेको अलिकति सुने मैले। गणतन्त्र विरोधीहरूलाई कडा प्रतिवाद गर्ने त यिनीहरूको भाषा र त्यो पञ्चको भाषामा के फरक हो? राणाहरू र यिनीहरूमा के फरक छ? राष्ट्र प्रमुख भनेको, राष्ट्रपति भनेको त अहिले हिजोको राजा जस्तै हो नि, त्यो स्थान त त्यही हो नि, त्यो नाम मात्रै फरक हो नि, पद फरक हो नि। राजाको कै ठाउँमा राष्ट्र प्रमुख हो नि त अहिलेको राष्ट्रपति भनेको। राष्ट्रपतिको भाषा त्यस्तो हुन्छ? त्यसो भएर यिनीहरू पार्टीका कार्यकर्ता हुन् भनेका कारण त्यो हैसियत, राष्ट्र प्रमुख हुने विवेकको हैसियत राख्दैनन् यिनीहरूले। यिनीहरूलाई कसै न कसैले नियन्त्रण गर्नुपर्छ, कसै न कसैको अधीनमा काम गर्ने विवेक राख्ने मान्छेहरू मात्रै हुन् यिनीहरू। यिनीहरू त उच्च कोटिको विवेक राख्ने र राष्ट्र र जनतालाई नियत सफा राखेर नेतृत्व प्रदान गर्न सक्ने प्राणीहरू होइनन् यिनीहरू। नेपालीहरूले बुझ्दैनन्, दुर्भाग्य त्यो हो। यो सेना प्रहरीहरूको आडमा हो यिनीहरू नाचिराखे। यो सेना प्रहरीका यो नेतृत्व गर्नेहरूको चाहिँ विवेक कमजोर भएको हुनाले, यो तथाकथित के के विधि विधान संविधानको बकवास गर्ने भएको हुनाले राष्ट्रको विद्यमान अवस्था र हाम्रो सामाजिक व्यवस्था के भयो भन्ने कुरा बुझ्ने विवेक राख्नेहरूले त संविधान जाबो के कति ठुलो कुरा हो त्यो संविधानमा। यिनीहरूले नै कति संविधान चाहिँ यो 70 वर्षमा 6-7 वटा संविधान चेन्ज भइसक्यो नि। संविधान ठुलो कुरा हो र देश ठुलो कुरा हो नि, संविधान ठुलो कुरा हो र नेपाली जनताको जीवन ठुलो कुरा हो नि। 47 सालमा बनाएको संविधान त्यो 17,000 मान्छे मारेर त्यत्रो राज्यको सम्पत्तिमा आगो लगाएर त्यत्रा बैंक लुटेर तबाह तबाह बनाएर त्यत्रो राज्यका सुरक्षा अङ्गका ब्यारेक हानेर फालिदिएको होइन। संविधान महत्त्वपूर्ण कुरा हो त। अनि यो सेनापतिले पनि कुरो बुझ्दैन, पुलिसको आइजिपीले पनि बुझ्दैन, त्यो अदालतको न्यायाधीश भइखाएको लठुवाले पनि त्यो कुरा बुझ्दैन। अब मैले बुझेर हुँदैन। यिनीहरू त देशलाई रक्तकुण्डमा फसाउने अपराधीहरू हुन्, जसले यो गणतन्त्रको लोकतन्त्रको आवरणमा देशभक्तहरूलाई राष्ट्रवादीहरूलाई धम्क्याइरहेछ। एक दशकसम्म नेपालीहरूलाई आपसमा जुधाएर मराउने तत्त्वहरू हुन् नि यिनीहरू, संसदवादी, माओवादी अथवा यो काङ्ग्रेस, एमाले के के वादीहरू भन्नेहरू त नेपालीको खुन खराब गर्ने मानिसहरू यिनीहरू नै हुन् नि। 46मा प्रजातन्त्र आयो, हामी पनि प्रजातन्त्र यिनका बाउको वीरता होइन नि, लोकतन्त्र यिनका बाउको वीरता होइन नि, यिनले ल्याएको भनेर त्यो फैलाउनु पर्दैन। प्रजातन्त्र ल्याउनका निमित्त हामीले पनि सङ्घर्ष गरेका थियौँ। प्रजातन्त्र चाहिएको छ हामीलाई पनि, तर यो दलीय निरङ्कुशता चाहिएको होइन हामीलाई। हामीलाई सिस्टम चाहिएको, हामीलाई विधिको व्यवस्था चाहिएको, हामीलाई राष्ट्र हामीप्रति उत्तरदायी बन्ने खालको प्रजातान्त्रिक शासन व्यवस्था, लोकतान्त्रिक, यी फटाहरूले जे जे मन लाग्यो त्यही यिनले नाम राखे पनि वास्तविक प्रजातान्त्रिक शासन व्यवस्थाले कसैको आस्था र विचारमाथि निषेध गर्दैन। हिजो पञ्चायतले निषेध गर्यो भनेर होइन हामीले यो बहुदलीय अथवा के के दलीय यो फटाहरूको बकवास गर्ने व्यवस्था ल्याएको त्यस कारण होइन। गणतन्त्रप्रति कसैको असहमति हुन सक्छ, अनि राष्ट्र प्रमुख भइखाएको चाहिँ मान्छेले नै संसदबाट कडा प्रतिवाद गर्नेछ भनेर धम्क्याउन पाइन्छ। अनि यो तानाशाहहरूको, यो लोकतन्त्रको आवरणका तानाशाहहरू होइनन् यिनीहरू। यिनीहरू विवेकयुक्त प्राणी हुन्। यिनीहरूले लोकतन्त्रको प्रतिनिधित्व गर्छ, प्रजातान्त्रिक शासन व्यवस्थाको प्रतिनिधित्व यिनीहरूले गर्न सक्छ। यस्ता चिन्तन र चरित्र भएका तत्त्वहरूले असम्भव। त्यसो भए यिनीहरू फटाहरू हो। नमिठो शब्दमा कसैलाई चित्त बुझोस् नबुझोस्, यिनीहरू फटाहरू हो। लोकतन्त्रले त आफ्नो देशको दुनियाँका हरेक प्रत्येक एकजना व्यक्तिको कुरा पनि सुन्छ। लोकतान्त्रिक राज्य व्यवस्थाले एकजना व्यक्तिले पनि कहीँबाट विरोध गर्यो भने के किन के कारणले गरेछ त भनेर त्यसको कुरा सुन्छ। यो 30 वर्षदेखि कति मान्छे मारे यिनीहरू। यो काङ्ग्रेस एमाले माओवादी भन्नेहरूले एक आपसमा मिलेर कसरी देशलाई बर्बाद बनाए, कसरी भ्रष्टाचार गरे, कसरी विदेशीसँग यिनीहरूले चाहिँ अवैध सम्बन्ध राखेर दलाली गरे, प्रष्ट छ त यो कुरा त। दिनको घाम जत्तिकै छर्लङ्ग छ त यो कुरा त। अनि यिनै दलालहरूले चाहिँ सत्तामा बसेर गणतन्त्र विरुद्ध विरोधीहरूलाई चाहिँ कडा प्रतिवाद गर्नेछौँ भनेर धम्की दिनुको कुनै कुनै मिनिङफुल कुरा हो त्यो? लोकतन्त्रवादी शासकले त्यस्तो भाषा प्रयोग गर्छ? यिनीहरू राजाले हामीलाई समाप्त पार्ने भयो, राष्ट्रवादीहरूले हामीलाई समाप्त पार्ने भयो, देशभक्तहरूले हामीलाई समाप्त पार्ने भयो। नेपाली अहिलेको युवा पिँढीले यिनीहरूलाई मान्न छोड्यो, यिनीहरूलाई टेर्न छोड्यो। यिनीहरूले नै भाडामा गाडीमा हालेर ल्याएका युवाहरूले यिनीहरूकै कार्यक्रममा हामीलाई मन पर्दैन भने अस्ति एकजना युवा चेलीले त्यो प्रधानमन्त्री ओलीको पार्टीले आयोजना गरेको कार्यक्रममा भृकुटी मण्डपमा मलाई मन पर्दैन यिनीहरू भनिदियो। त्यो त आम युवाको धारणा हो। अहिले म्याद सकिएका, उमेरको म्याद सकिएका, विवेकको म्याद सकिएकाहरू भाषण गरिराखेका छ, अनि तल चाहिँ नौजवान युवाहरूलाई ताली हान्नका निमित्त बाध्य पारिराखेका छ यिनीहरू। कि नेपाल बलियो बनाउने र नेपाली युवाहरूलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने कार्यक्रम के हो? त्यो विचार के हो? गणतन्त्र भने के? मुठीभर राजनीतिक दलका नेताहरूको मनपरी गर्ने धन्दा चलाउने व्यवस्था हो गणतन्त्र भने? अनि लुटेराहरूले मनपरी गर्न पाउने, यिनीहरूको विरुद्ध बोल्यो भने अनि त्यो गणतन्त्र विरोधी राष्ट्रपतिले नै कडा प्रतिवाद गर्छ भनेर धम्की दिने, त्यो भने यिनीहरूको दशा लाग्यो जस्तो लाग्दैछ मलाई। जब शासकहरू कहिले पनि त्यो राजतन्त्रको बेलामा पनि मतलब 25 वर्ष लगभग मलाई पनि राजतन्त्रको त्यो शासन व्यवस्था हेरेको छु मैले। राजा पनि यो यस्ता कार्यक्रमहरूमा संसदमा उपस्थित भएर नीति तथा कार्यक्रमहरू राजाहरूले पनि वाचन गर्थे। त कहिले पनि यस्तो यो राष्ट्रपतिवालाहरूले बोल्ने भाषाका, यी दलका नेताहरूले बोल्ने भाषा कहिले पनि बोलेन राजाले। त्यसले कहिले पनि चाहिँ पञ्चायतका विरुद्धमा जो आउँछ त्यसलाई चाहिँ जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्छ, कडा प्रतिवाद गर्नुपर्छ है पञ्चहरूले भनेर राजाले भने काहीँ पनि सुनिएन। त्यही भएर यी लफङ्गाहरू भन्छु मैले। यो चाहिँ यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यी लफङ्गाहरूले राष्ट्रको विधि व्यवस्था कस्तो हुन्छ, जिम्मेवार ठाउँमा बसिसकेपछि कस्तो भाषा बोल्नुपर्छ, हामी जस्तो एउटा आम नागरिक, सर्वसाधारण नागरिकमा हाम्रो त केही पनि छैन नि, तैपनि कतिसम्म भन्ने कतिसम्म बोल्ने भनेर हामीले आफैले आफैलाई कन्ट्रोल गर्नुपर्छ। शासन राष्ट्रपति भएको छ, प्रधानमन्त्री भएको छ, के के भन्दै हिँडेको छ हिँडेको छ, त्यो मानसिक सन्तुलन गुमाएको जस्तो है, त्यो जति बेला पनि के नसामा हिँड्छ होला जस्तो, कस्तो बुद्धि होला त्यो। त्यसो भएर यिनीहरूले मुलुकमा शान्ति पनि यिनीहरूले कायम राख्न सक्दैनन्, यो राष्ट्रलाई उन्नति र प्रगतिको मार्गमा लैजान पनि सक्दैनन्, यिनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न पनि सक्दैनन्, यहाँ आफै भ्रष्ट छन् र यिनीहरू विदेशीको दलाली नगरेसम्म, विदेशीहरूको आशीर्वाद प्राप्त नभएसम्म, नगरेसम्म हामी सत्तामा बसिराख्न सक्दैनौँ भन्ने कुराको डर छ यिनीहरूलाई। त्यो डरको कारणले यिनीहरू धम्की दिइरहेछ, गणतन्त्र विरोधी भनेर। त्यो दुनियाँलाई भनेको होइन यिनीहरूले, त्यो राजालाई भनेको। कत्रो डर यिनीहरूलाई त्यो राजादेखि। यी दोक्लाहरूको जस्तै चाहिँ बुद्धि भएको भए यिनीहरूले जसरी अहिले पनि त्यो सत्ता र शक्तिबाट सजिलै बाहिर बसेर देशको चिन्ता गरिराखेका राजाले जसरी यिनीहरू धम्काइराखेका छन् विदेशसँग मिलेर, को त्यो एउटा के चौथाइवाले भन्ने बीजेपीको एउटा को विदेश विभाग प्रमुख भन्नेलाई आउँदा बित्तिकै सब प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री सबका सबले भेटिहाले। यिनीहरूको माई बाप हुन् नि त यिनीहरू। अनि यहाँ हाम्रो उताको राजदूतले त्यहाँको चाहिँ के अरे विदेश मन्त्रीलाई भेट्नका निम्ति 6 महिनासम्म कुर्नु पर्यो, भेट्न पाएन। अनि यहाँ कुनै पार्टीको एउटा हिन्दुस्तानी आयो भने लाइन लागेर भेटिहाल्छन् यी दोक्लाहरू। अनि ठुला कुरा गर्छन् यिनीहरू, बडा राष्ट्रवादी हौँ भन्छन् आफूलाई, बडा प्रजातन्त्रवादी हौँ भन्छन्। लाज पनि छैन यिनीहरूलाई। लाज शरम हराएका हरामीहरू शासनमा राख्यौँ हामीले। नेपाल र नेपालीको दशा लागेको कारण चाहिँ त्यो हो। त्यसो भएको हुनाले यिनीहरूले जुन ढङ्गले जुन स्तरमा झरेर यिनीहरू बकवास गरिराखेका छन् नि, यो राष्ट्रलाई अरू थप द्वन्द्वमा फसाउनका निमित्त, देशलाई एक प्रकारले गृहयुद्धमा फसाउनका निमित्त यिनीहरू जसरी यिनीहरूले आफ्ना पार्टी संयन्त्रहरूलाई चलायमान बनाइराखेका छन् नि, यो अत्यन्तै डरलाग्दो कुरा हो। यिनीहरूलाई माया छैन, नेपालको पनि माया छैन, नेपाली जातिको पनि माया छैन। त्यो त विगत 10 वर्षमा हामीले देखिसक्यौँ। यी बदमासहरू जस्तै राजाले कहीँ न कहीँबाट कसै न कसैसँग चाहिँ कुनै फरक ढङ्गले कुरा गर्यो भने के हुन्छ स्थिति, के ठानेको छ यिनीहरूले आफूलाई? प्रष्ट छ, राजाले कुनै पनि अप्ठ्यारो हाम्रो कारणले भएको हो भने ल त गर भनेको थियो। तर अहिले पछिल्लो समयमा राजाले आफ्नो राष्ट्र अप्ठ्यारोमा परेको, राष्ट्रिय एकता कायम रहन्छ कि रहँदैन भन्ने स्थिति निर्माण भएको, विदेशीहरूको चाहिँदो नचाहिँदो थिचोमिचो बढेको हुनाले अब यो कुरा सहन सकिँदैन अब भनेर जब राजाले अत्यन्तै गम्भीर भएर जब राष्ट्रको चिन्ता गर्न थाले, नेपाली जनताको चिन्ता र चासोलाई जसरी राजाले सम्बोधन गरे, जो देशप्रेम जागृत गराए राजाले, त्यसबाट आत्तिएर यी दोक्ला दलालहरू राज्य शक्तिको दुरुपयोग गरेर देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई धम्काइराखेका छन्, मारिराखेका छन्, थुनिराखेका छन् र सत्ता र शक्तिको दम्भ घमण्डका आधारमा यिनीहरू धम्काइराखेका छन्। यस्ता नाथे धम्कीले अब कोही पनि डराउँदैन। धम्की त्यसले दिन्छ जोसँग कुनै तागत छैन, कुनै हैसियत छैन। यिनीहरूको कुनै पनि हैसियत छैन। त हिजो सेनाको ब्यारेक हानेको हो नि त यिनीहरूले, प्रहरीका ब्यारेक हानेको हो नि त यिनीहरूले। अनि हामी जस्तो मान्छेलाई, राजालाई सजिलै चाहिँ आफ्नो राजगद्दी दरबार त्यागेर बाहिर निस्केको राजालाई धम्क्याउनलाई यिनीहरूलाई के डर हुन्छ? त यिनको पछाडि त त्यो चौथाइवाले गइराखेका छन्, त्यो बाबुराम अस्ति कता कता पुगेर आयो फटाहरू, देशद्रोह गरे हो नि यिनीहरूले। अब दुर्भाग्य से के गर्ने, देशद्रोहीहरूसँग सम्झौता गरेका छ, देशद्रोहीसँग राज्यले हारेको छ, हराएको छ विदेशीहरूले, विदेशीहरूको आडमा हो नि। त्यसो भएर यो खालको मनपरी जो चलिराखेका छ, चलाइराखेका छन् यिनीहरूले, यिनीहरू देशभक्त नेपाली र विदेशीका दलालहरू बिचको वार हो यो वैचारिक वार हो यो। मलाई लाग्छ देशभक्तहरूले जित्छन्, दलालहरूको हार हुन्छ। जनताको कुरा जहाँ सुनवाई हुँदैन, जहाँ फरक मतलाई दबाउने प्रयास गरिन्छ, अनि आवरण चाहिँ लोकतन्त्रको, गणतन्त्रको, यसको विकल्प छैन भन्ने, यो त डकैती भयो नि। यो पोलिटिकल राजनीतिक हिसाबले पनि भ्रष्टाचार हो नि यो। एउटा व्यवस्थाको कुरा गर्ने अनि कर्म चाहिँ अर्कै गर्ने।
लोकतन्त्रमा मैले अघि पनि भने एकजना व्यक्तिको आवाज पनि सुनवाई हुन्छ। हुलका हुल सडकमा आएको छ, 30औं वर्षदेखि सडक खाली छैन, आन्दोलन गरेको छ, सम्झौता गरेको छ, कहिले कसैका माग पुरा गरेको छैन। यस्ता फटाहरूले चाहिँ राष्ट्र बलियो बनाउन सक्छ? असम्भव। त्यसो भए हुनाले यिनले जो धाक धम्की दिइराखेका छन् यिनीहरू अशिष्ट छन्, अराजनीतिक छन्, असभ्य छन्। यिनीहरूलाई लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको मूल्य मान्यता, त्यसको आदर्श के हो भन्ने कुरा नै थाहा छैन। त्यो त अरूको विचार बोक्या हो नि त, यिनीहरू अरूको कपी गरे हो नि। त्यो नक्कल गर्नलाई पनि अक्कल चाहिन्छ आफ्नो। यिनीहरूसँग कुनै अक्कल छैन, त्यसो भएर यिनीहरूले नक्कल गर्न पनि जानिराखेका छैन। त्यसो भएर यिनीहरूको अन्त्य निश्चित छ। यिनीहरूका धम्कीले कोही पनि डराउँदैन। म देशप्रति माया गर्ने आम नेपालीहरू र युवाहरू कसैले पनि यिनीहरूका धम्कीबाट डराउन जरुरी छैन, नडराउनुहोस्। यिनीहरूसँग प्रतिरोध गर्नका निमित्त नेपालीहरू ढिलो चाँडो तयार हुनुपर्छ, राष्ट्रको रक्षा गर्नुपर्छ। यो देशलाई पुनः गृह युद्धमा फस्न दिनु हुँदैन। यी अपराधीहरू फसाउने डिजाइनमा छन्, यो कुरा आम नेपालीहरूले बुझ्नुपर्छ। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु, धन्यवाद।